दल विभाजनका कारण जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव राष्ट्रिय राजनीतिमा एकाएक कमजोर बने पनि मधेश प्रदेश सभामा भने त्यसको ठूलो प्रभाव नपर्ने देखिएको छ। जसपा नेपाल छाडेर जसपा बनाएका प्रदीप यादव, नवलकिशोर शाह, रेणु यादव लगायतका नेताहरूबाट असन्तुष्ट भई पार्टीमा निष्क्रिय रहेका वा अन्य पार्टीमा गएकाहरू फिर्ता हुन थालेका छन् भने निष्क्रियहरू सक्रिय हुन थालेका छन्। संघीय सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री यादव अमेरिका भ्रमणमा रहेका बेला पार्टीका 12 मध्ये 7 सांसदले विद्रोह गर्दै नयाँ दल दर्ताका लागि गत आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। उपेन्द्रको पक्षमा जम्मा 5 सांसद मात्र देखिएका छन्। केन्द्रमा उपेन्द्रको जसपा नेपाल भन्दा प्रस्तावित नयाँ दल जसपा बलियो देखिए पनि मधेश प्रदेशमा भने अधिकांश सांसद संस्थापन पक्षमै रहने देखिएको छ। मधेसमा पार्टी संसदीय दलका नेता सरोज कुमार यादवको अध्यक्षतामा गत सोमबार बिहान 8 देखि 1 बजेसम्म बसेको संसदीय दलको बैठकमा उपस्थित सांसदहरूले मूल पार्टीमै रहने प्रतिबद्धता जनाएका थिए। प्रदीप यादवकै कारण एमाले गएका वीरगञ्ज महानगरपालिकाका पूर्व मेयर विजय सरावगी भने बुधबार एमालेबाट राजीनामा दिएका छन्। उनी जसपा नेपालमा फर्कने जनाइएको छ। जनमत पार्टीले अवरुद्ध गर्दै आएको सदन सुचारू गर्नका लागि पहिलादेखि नै निर्धारित संसदीय दलको बैठक बसेको थियो। जसपा नेपालका सांसद रामशेष यादवले भने जनमत पार्टीसँग वार्ता र संवाद गरी सदन सुचारू गर्ने निर्णय भएको जानकारी दिए। त्यसबाहेक पार्टी विभाजन भए पनि संस्थापन पक्षमै एक ढिक्का भएर लाग्ने निर्णय भएको थियो। मधेश प्रदेश सभामा जसपा नेपालका 19 सांसद छन्। दलका नेता सरोज कुमार यादवको नेतृत्वमा प्रदेश सरकार छन्। एक दुई जना सांसद निजी कारणले अनुपस्थित थिए। 16 उपस्थित भएकामा संस्थापन पक्षमा सबै एक ढिक्का छौ। सांसद यादवले भने पार्टी फुटको कारणले मधेश प्रदेश सरकारलाई कुनै असर परेको छैन, हाम्रो सरकार यथावत रहन्छ। मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव पनि प्रदेशमा 19 को 19 जना सांसद एक ढिक्का रहेको बताएका छन्। संसदीय दलको बैठकमा 19 मध्ये 16 जना सांसदहरू उपस्थित भएका थियौं। मुख्यमन्त्री यादवले भने शारदा शंकर माननीयजी चितवनमा एउटा बिहेमा जानुभएको थियो। साजिदा खातुनको घरमै बिहे छ। अर्का एकजना निजी कामले उपस्थित हुन सक्नु भएन। उपस्थित 16 जना र अनुपस्थित 3 सहित 19 जना नै संस्थापन पक्षमा एक ढिक्का रहेको उनको दावी छ। अहिलेको विभाजनले प्रदेश सरकारलाई कुनै असर नपरेको उनको जिकिर छ। केन्द्रमा पनि हामी सरकारमा छौं, प्रदेशमा पनि हाम्रो नेतृत्वमा सरकार छ। मुख्यमन्त्री यादवले थपे, केन्द्रको सत्ता समीकरण के हुन्छ त्यसको स्वाभाविक रूपमा मधेश प्रदेश मात्र होइन, सातै प्रदेशमा असर पर्छ। पार्टी फुटाउनु दुर्भाग्यपूर्ण रहेको भन्दै उनले पार्टी फुटाएर जानेको भविष्य नरहेको जिकिर गरे। मुख्यमन्त्रीले यस्तो जिकिर गरे पनि विद्रोही पक्षले भने प्रदेश सभाबाट पनि 7 जना सांसद आफूहरूको साथमा रहेको दावी गरेको छ। अहिले 7 जना प्रदेश सांसद हाम्रो पक्षमा हुनुहुन्छ। भोलि पर्सिसम्ममा त्यो पिक्चर क्लियर हुन्छ। जसपा नेपालबाट मधेश प्रदेशमा प्रतिनिधित्व गर्ने 30 सांसदले भने। अशोक राईको नेतृत्वमा 7 जना सांसद गत आइतबार निर्वाचन आयोग पुगेर जनता समाजवादी पार्टी नामक नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। राईसँगै बहालवाला वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सूरी, प्रदीप यादव, वीरेन्द्र महतो, सुशीला श्रेष्ठ, हसीना खातुन, रन्जु ठाकुर फुटेको पार्टीमा लागेका छन्। संस्थापन पक्षभन्दा 2 सांसद बढी नै नयाँ पार्टीमा देखिएको छ। चर्चित नेताहरूमध्ये मधेश प्रदेशबाट पूर्व मन्त्रीहरू रेणु यादव र प्रदीप यादव, वीरगञ्ज महानगरका प्रमुख राजेश मानसिंह मात्र विभाजित भएको नयाँ पार्टीमा लागेका छन्। लुम्बिनी प्रदेशका प्रभावशाली नेता तथा पूर्व मन्त्री इस्तियाक राई पनि नयाँ पार्टीमा लागेका छन्। यता वीरगञ्ज लगायतका स्थानमा वरिष्ठ नेताहरूबाट पीडित भएका स्थानीय नेताहरू जनता समाजवादी पार्टी नेपालमा फर्कने भएका छन्। वीरगञ्ज महानगरपालिकाका पूर्व मेयर विजय सरावगी एमालेबाट राजीनामा दिएर जसपा नेपालमा फर्कन लागेका छन्। पूर्व मेयर सरावगीले दिएको राजीनामामा आफू सक्रिय रूपमा राजनीति गर्दै आए पनि पार्टीले सक्रिय भूमिकाबाट पनि निष्क्रिय बनाएकोले साधारण सदस्य समेतबाट राजीनामा दिएको उल्लेख गरेका छन्। जसपा नेपालको विभाजनसँगै पूर्व मेयर सरावगीले एमालेको कुनै पदमा नरहने बताए।
नवगठित जनता समाजवादी पार्टीमा सांसद प्रदीप यादव र मेयर राजेश मान सिंहको सक्रियताले सरावगीलाई पुनः पार्टी छाड्न बाध्य बनाएको छ। सुरुदेखि प्रदीप यादवका कारण आफू उपेन्द्र यादवको पार्टी छाडेको भन्दै आएका पूर्व मेयर सरावगीलाई प्रदीप यादव र वर्तमान मेयर राजेश मान सिंह भविष्यमा नेकपा एमालेमा जाने चर्चाले सरावगीलाई पुनः पुरानै घर फर्किने राजनीतिक विश्लेषकहरूको भनाइ छ।